मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यले नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम श्री पवित्रा निरौला खरेल। मान्य सदस्यलाई 3 मिनटको समय।
सम्मान्य सभामुखज्यू, घटना सुन्दा स्वाभिमानी नेपालीको शिर निहुरिन्छ, आङ जिरिङ्ग हुन्छ। घटना इलाम नगरपालिका, इलाम जिल्लाको रोम गाउँपालिकाको हो। नेपालकै सुन्दर रमणीय जिल्लाको रूपमा चिनिने इलाम नगरपालिका क्षेत्रभित्रै पर्ने रोम गाउँपालिकाको घटना हो, जुन घटना 77 वर्षको वृद्ध महिलामाथि घटेको छ। आज 7 वर्षका बालिकाहरू बलात्कृत हुन्छन्, हत्या गरिन्छन्। यसैगरी 77 वर्षकी वृद्धमाथि बलात्कार भएको छ। बलात्कार मात्रै होइन, उहाँको जिब्रो लुछेर बाहिर निकालिएको छ। यस्तो स्थितिमा आज घटना दिन प्रतिदिन घटिरहेको छ र आज हाम्रो कानुनलाई उपहास गर्दै त्यस्ता अपराधीहरूले दिनदिनै यस्ता घटनाहरू घटाइरहेको अवस्था रहेको छ। यसर्थ म यस गरिमामय संसदमा अनुरोध गर्न चाहन्छु कि यस्ता घटनाहरूको अन्त्य गर्नका लागि हामीले कानुनलाई एउटा समृद्ध बनाउनु पर्छ र तत्काल कारवाहीका लागि चाहिँ पहल हुनुपर्छ भनेर म माग गर्न चाहन्छु। महिला घरमा सुतिरहेको अवस्थामा हड्डीको रोगी, यसै गरी चाहिँ उनका अन्य विभिन्न किसिमका रोगको कारणले गर्दाखेरि आफ्नो मूल घरमा सुत्न जान नसक्ने अवस्था रहेको र श्रीमान र छोरा मूल घरमा सुत्न गएर आमा वृद्ध महिला भान्सा घरमै सुतिरहेको अवस्थामा रातको 11 बजे त्यस्ता अपराधी आएर उनलाई बलात्कार गरेका छन्। जुन महिलाको जिब्रो लुछेर उनी चिच्याइन्, कराइन्, म माथि चाहिँ अपराध भयो भनेर उनले कराउँदाखेरि उनको जिब्रो लुछ्यो। त्यस पछाडि हत्तपत्त छोरा बाहिर निस्कँदाखेरि अपराधी त्यहाँबाट भागेको छ। तर अहिलेसम्म अपराधीलाई गिरफ्तार गरिएको छ भनिएको छ, तर अपराधीलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ, अपराधीलाई छुट्न दिन हुँदैन र उसले कारवाही गरिनुपर्छ भन्ने माग राख्न चाहन्छु म। र यस्ता घटनाहरू आज पनि दिन दहाडै भइरहेको अवस्था छ। यसर्थ कानुन हाम्रो बलियो बन्न पर्दछ भन्ने जोरदार माग राख्दै मेरो भनाइ अन्त्य गर्दछु।
मान्य श्री देवेन्द्र राज कणेल, मान्यज्यूको 3 मिनटको समय।
सम्माननीय सभामुख महोदय, अहिले हामी भारतीय प्रधानमन्त्रीको स्वागतको तयारीमा छौँ र आसन्न भारतीय प्रधानमन्त्रीको भ्रमणमा हामी जहाँबाट सुरुवात गर्दैछौँ, मलाई लाग्छ पूर्व हिन्दू राष्ट्र, विश्वको एकमात्र पूर्व हिन्दू राष्ट्र नेपालमा जनकपुरको जानकी मन्दिरबाट, मुस्ताङको मुक्तिनाथ धामबाट जुन सुरुवात भएको छ त्यसको लागि म स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। र हुन त अहिले चाहिँ गण्डक सङ्घर्ष समितिले विभिन्न कुरा उठाइरहेको छ र नवलपरासी बर्दिबास सुस्ता पश्चिमको भाग सधैँ नै चर्चामा रहन्छ कि सुस्ताको सम्बन्धमा कि त गण्डकको विषयमा कि त उखु किसानको सम्बन्धमा बारम्बार कुरा उठ्दै आइराखेका छन्। र अहिले गण्डकका सङ्घर्ष समितिहरूले विगतमा जसरी सङ्घर्ष गर्दै गए र त्यो सङ्घर्षको आधारमा 21 बुँदे सम्झौताहरू विगतमा भएका थिए, तर ती बुँदाहरूमा कुनै किसिमले पनि पहल नहुन सक्दाखेरि ती मागहरू जस्ताका त्यस्तै छन्। र हिजो मात्रै सङ्घर्ष समितिले जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई फेरि ध्यानाकर्षण गराएको छ। र अहिले गण्डकको अवस्था विगतमा 2050 र 2064 को समयमा जुन बाढी आयो त्यो बाढीबाट जस किसिमले क्षतिहरू भयो, झन्डै 2 अरब 93 करोड 60 लाख त्यहाँको मुआवजा भारतीय पक्षले दिनुपर्ने त्यो पनि दिन नसकेको अवस्था र त्यस्तै गण्डक नहरको जुन क्षमता छ त्यो क्षमता अनुसार पानी पाउन नसकेको अवस्था र विभिन्न कारणले गर्दाखेरि गण्डक पश्चिम नहरको नेपालको जुन एउटा सिंचाईको एकमात्र जुन एउटा आधार हो, जहाँ हामीले 300 क्युबिसेक पानी पाउनु पर्ने र अहिले मात्र त्यहाँ 100-150 क्युबिसेक भन्दा बढी पानी पाउन सकेको अवस्था छैन। र त्यही मात्र होइन, त्यही त्रिवेणीबाट एउटा नहर नेपालको सुजपुरा हुँदै जुङ्गीपुर भएर उत्तर प्रदेशतिर जान्छ, जहाँ कि 18,500 क्युबिसेक पानी उत्तर प्रदेशलाई गइरहेछ भने त्यही त्यसमा चाहिने कम्तीमा 150 क्युबिसेक नेपाललाई दिनुपर्ने पानी, त्यो पनि पानी नेपालको क्षेत्रका किसानहरूले पाउन सकेका छैनन्। त्यही मात्र होइन, त्रिवेणीबाट बिहार हुँदै जुन एउटा सिंचाईको लागि 14,000 क्युबिसेक बिहारले लगिरहेछ भने त्यही मध्ये 7,500 क्युबिसेक चाहिने हामीले नेपालको पर्सादेखि हुँदै रौतहटसम्म त्यो सिंचाईलाई पुर्याउनु पर्ने पहिलेको जुन सम्झौता थियो त्यसलाई कार्यान्वयन गर्न सकेको अवस्था छैन। त्यसकारण अहिले भारतीय प्रधानमन्त्रीको यो नेपाल प्रवेशको क्रममा, नेपालको भ्रमणको क्रममा मेरो आग्रह छ, त्यतापट्टि म ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारको जुन किसिमले विगतमा 21 बुँदे सम्झौताहरू भएका थिए र ती सम्झौताहरूलाई अक्षरशः पालना गरेर नवलपरासीका गण्डकको सम्बन्धमा जुन विगतका विवादहरू छन्, विगतका जुन समस्याहरू छन् र जसरी हामी त्यसमा ठगिएका छौँ र जुन रूपमा जुन क्षमता हो, जुन अनुसार हामीले पानी पाउनु पर्ने हो र त्यसलाई हामीले अहिलेको यो भ्रमणबाट त्यसलाई जोरदार माग गर्दै त्यसलाई उठाउनु पर्ने। त्यही मात्र होइन, सुजपुरा पावर हाउस छ, त्यो सुजपुरा पावर हाउसले जुन रूपमा जसरी चल्नुपर्ने हो त्यो चल्न सकेको अवस्था छैन र त्यहाँ झन्डै 15 मेगावाट विद्युत हामीले उत्पादन गर्नुपर्नेमा जम्मा 3टा टर्बाइन मध्ये एउटा टर्बाइन मात्रै चल्ने, जसमध्ये 4 र 5 मेगावाट मात्रै विद्युतहरू निस्किराखेको छ। अहिले हामी विद्युतलाई पावरलाई जेनेरेट गर्न खोजिराखेका छौँ, विभिन्न किसिमका हामीले कार्यक्रमहरू अगाडि सारिराखेका छौँ, तर आफ्नै सुजपुरामा भएको 15 मेगावाटलाई हामीले त्यसलाई त्यसको स्तरलाई वृद्धि गर्न नसक्दाखेरि हामी त्यतापट्टि पनि ठूलो एउटा घाटामा गइराखेको अवस्थामा अहिलेको प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीको भ्रमणमा यसलाई विशेष रूपमा नेपालको पक्षबाट यसलाई उठाइयोस् र ती मागहरूलाई जुन गण्डकका विषयलाई लिएर त्यहाँका सङ्घर्ष समितिले जुन कुरा उठाएको छ त्यो मागलाई पूरा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सुदन किराती 3 मिनट।
सम्माननीय सभामुख महोदय, अहिले बजारमा हामीले सुनिराखेका छौं दुवै देशको सम्माननीय प्रधानमन्त्रीहरूद्वारा बहुप्रतीक्षित जलविद्युत आयोजना 900 मेगावाट अरुण थर्डको शिलान्यास हुँदैछ। प्राकृतिकले दिएको उपहार भोजपुर जिल्ला र सङ्खुवा सभाको जिल्लाको बीचमा बग्ने गर्छ। भोजपुर जिल्लाको चारवटा गाउँपालिका र एउटा नगरपालिका छोएर बग्ने अरुण नदी अहिलेसम्म सम्बन्धित कम्पनीले कुनै किसिमको भोजपुरे जनतालाई सुविधा दिएको छैन र सुविधाबाट वञ्चित गराएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा गरिने लगानी, रोजगारको क्षेत्रमा गरिने लगानी र सङ्खुवा सभावासी जनताले जस्तै त्यहाँ सेयर लगानी गर्ने जनताको कुनै गुन्जाइस छैन। त्यसो भएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित संस्था र सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उत्तर दक्षिण करिब करिब 42 कोस हाम्रै भोजपुरको भूभागमाथि हाइटेन्सन टाँगिएर हाइटेन्सनको रुट बनाएर अर्को स्टेसनसम्म पुग्ने योजना पनि त्यहीँबाट भएको हुनाले तटीय क्षेत्रको जनताले प्राप्त गर्ने अधिकारबाट वञ्चित नगराइयोस्। भोजपुर जिल्लाको प्रतिनिधिको नाताले सम्पूर्ण भोजपुरवासी जनताको तर्फबाट सम्बन्धित पक्षसँग म जोरदार माग गर्दछु र ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य राजकिशोर यादव 3 मिनट।
सम्मान्य सभामुख महोदय, आज बिहान 4 बजेदेखि सिराहा लगायत मधेसका जिल्लाहरूमा ठूलो आँधी बेहेरीले ठूलो क्षति गरेको छ, त्यहाँ मानवीय क्षति भएको छ। तपाईको चौपाया गाई भैँसी बाख्राहरूको मृत्यु भएको छ र किसानले लगाएको हजारौं बिघाको आँप बाली नष्ट भएको स्थिति छ। गाउँका गाउँ उजाड भएको, घरहरू तपाईको छतहरू त्यो बारी के भन्छ आँधीबाट पुरै छतविछत भएको स्थिति छ र त्यहाँ एकजना सिराहा जिल्लाको मिर्चिया नगरपालिका वार्ड नम्बर 10 बस्ने 80 वर्षका श्री सगुनी महतोको मृत्यु भएको स्थिति छ। त्यसैले सम्मान्य सभामुख मार्फत म यो सरकारको यसको राहत र यसको उद्धारमा ध्यान जाओस् भनेर आग्रह गर्न खोजेको हुँ। साथसाथै हामी नेपालीहरू कहिलेसम्म यस्ता भाग्य भरोसे बाँच्नुपर्ने, जहिले पनि कहिले बाढीको, कहिले आगलागीको र कहिले आँधी बेरीको पीडा हामीलाई आपतकाल आउने र हामी जनप्रतिनिधिहरूले एक प्रकारको जनतालाई आश्वासन दिनको लागि हाउसमा कुरा उठाउने, तर त्यो कुरा उठाउँदा पनि त्यसको कारण पक्ष फितलो हुने, यही हाम्रो राज्यसँग वास्तवमा पूर्वानुमान यस्ता विषयहरू प्राविधिक विषय पनि भएको हुनाले म त्यतातिर पनि यो सम्मानित हाउसको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। यही भारतमा 2 दिन अगाडि मौसम विभागले यस्तो आँधी आउँदैछ भनेर आकलन गरेर त्यहाँ भएका स्कुलहरू, त्यहाँ भएका अफिसहरूलाई अफ डेको रूपमा दिएको थियो, किनभने मानवीय क्षति नहोस्। आज हुन त यो दुखद घटना हो, तर यसलाई भाग्य भन्नुपर्छ हामी नेपालीहरूको। वास्तवमा त्यो बिहान सुतिरहेको अवस्थामा यो घटना घटित हुन पुगेछ। यदि त्यो दिउँसो र अफिसको टाइममा भइदिएको भए मलाई लाग्छ हजारौंको तादादमा आज मानवीय क्षति हुन्थ्यो। त्यसैले सभामुख ज्यूलाई म के आग्रह गर्न चाहन्छु भने वास्तवमा हाम्रो मौसम विभागले किन यसका बारेमा नेपाली जनतालाई या प्रिभेन्सन लिनुपर्ने निकायहरूलाई अवगत गराएन? यदि यस्तै बेखबर रहने हो भने र ठूलो घटना घटिसकेपछि हामी बारम्बार संवेदना व्यक्त मात्रै गरिरहने हो भने अहिले नेपालकै इतिहासमा वास्तवमा चारैतिर प्रचार गरिएको छ कि यो सरकार एकदम बलियो सरकार छ। सरकार बलियोको हुनको लागि त जनताले अनुभूति गर्न पाउनु पर्यो। जनताको जीवनमा वास्तवमा सरकार जनताको जीवन रक्षा गर्नको लागि त्यतिकै उद्धत छ भने अनुभूति गराउन सक्नु पर्यो। खालि भाषणबाजीले सरकार बलियो छ भनेर त मलाई लाग्छ त्यसको अनुभूति त जनताले हुँदैन। त्यसैले मौसम विभागले यसको किन तपाईको समयमै जानकारी गराएन? सम्मानित यो हाउसमा त्योसँग सम्बन्धित मान्छेहरूलाई बोलाएर सरकारले सम्बन्धित मन्त्रीलाई यो जानकारी किन भएन भन्ने हामी जनप्रतिनिधिहरूले यसको जानकारी पाउनुपर्छ भन्ने मेरो आग्रह छ। साथसाथै यस्ता घटनाहरू घटिसकेपछि अहिले त्यहाँ त्राहिमाम भएको छ, बस्ने घर छैन, तपाईको खाने व्यवस्था छैन। अहिले अब धेरैजना घाइते भएर हस्पिटल लगेको छ, त्यहाँ इलाजको प्रोपर व्यवस्था छैन। त्यसैले सरकारको तत्काल यहाँबाट निर्देशन होस् र त्यसमा सरकारले काम कारवाही अगाडि बढाओस् भन्ने म आग्रह गर्न चाहन्छु। साथसाथै हामी यो विविधताले भरिएको मुलुक, हामी प्राकृतिक स्रोत साधनले भरिएको मुलुक र यसमा हामी भाषण गर्नुपर्दा, हामी अरूलाई भन्नुपर्दा हामी गौरव गर्छौं। तर कहिलेकाहीँ यही प्राकृतिक सम्पदाले भरिएका मुलुक विपत्ति भएर आइदिन्छ। यो अब अहिले तपाईको आगलागीको समय छ, त्यसैले सरकारले त्यतातिर पनि त्यो आगलागी हुनुभन्दा, घटना घटित हुनुभन्दा अगाडि नै त्यसमा सावधानीपूर्वक के के प्रिभेन्सन गर्न सकिन्छ त्यस्ता उपायहरू अवलम्बन गरोस्। साथसाथै लास्ट इयर गत वर्ष तपाईको मधेसका जिल्लामा ठूलो बाढी पीडित आएको थियो र त्यसलाई ठूलो क्षति त्यो विषय जिल्लामा क्षति भएको स्थिति छ। र जसरी भूकम्प हामीले पुनर् प्राधिकरण निर्माण गरेका थियौँ, पुनर्निर्माण प्राधिकरण निर्माण गरेका थियौँ। त्यसरी नै त्यस समयमा बाढी पीडित प्राधिकरण भनेर सरकारले निर्माण गरेको स्थिति छ। तर त्यो निर्माण मात्रै गर्यो, त्यसमा न बजेट विनियोजन भएको छ, न त त्यसैले तिनीहरूले सङ्कलन गरेको छ, पीडितहरूको नाम सङ्कलन भएको छ, तर राहत स्वरूप केही भएको छैन। किन भएन सभामुख महोदय? के बाढी त्यो मधेसमा मात्र आएको हुनाले, त्यसबाट मधेसीहरू पीडित भएको हुनाले राज्यले त्यो प्राधिकरणप्रति, त्यो बाढी पीडित प्राधिकरणप्रति राखेको नजरिया त्यो हो। यदि यो हो भने यसलाई म दुर्भाग्यपूर्ण र यो दुर्भाग्यपूर्ण हुन्छ, यसलाई म खेद व्यक्त गर्न चाहन्छु। त्यसैले prevention is better than cure.
मान्य सदस्य, समय गएको छ।
फेरि जुन समय आउँदैछ बाढीबाट फेरि नेपाली जनताले तपाईँको पीडित हुनु नपरोस्, आगलागीबाट पीडित हुनु नपरोस्। र अहिले आज बिहान जुन आएको छ, आँधी बाढीबाट जुन क्षति भएको छ, तत्काल ती पीडितहरूलाई राहत उपलब्ध गराइयोस् भन्ने निवेदन गर्दै मृत्युवरण गर्ने श्री सगुनी महतोको आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति संवेदना व्यक्त गर्दै उहाँको परिवारलाई म धैर्य धारण गर्ने हिम्मत प्रदान गरून् भन्ने कामना गर्दै म विराम हुन चाहन्छु। धन्यवाद।
मान्य श्री उमाशंकर अरवलिया।